देशभर सञ्चालनमा रहेका 24,000 सहकारी मध्येको एउटा सफल सहकारी श्री लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाले आफ्नो 17औं वार्षिक साधारण सभा भव्य रूपमा काठमाडौँमा मनाएको छ। निक्षेप सङ्कलन, कर्जा सापटी, चुक्ता पुँजी, कुल कारोबार, मुनाफा आर्जन र नेपाल सरकारलाई राजस्वमा गरेको योगदानका आधारमा आफू अग्रणी स्थानमा रहेको दावी लालीगुराँस बहुउद्देश्य सहकारी संस्थाको छ। 17औं वार्षिक साधारण सभामा रक्षा मन्त्री बालकृष्ण खाँड लगायतले मुलुकको आर्थिक समृद्धि सहकारी क्षेत्रबाटै सम्भव हुने भन्दै सहकारीलाई उत्पादनमुखी क्षेत्रमा सक्रिय बनाउनु पर्ने बताएका थिए।
मुलुकलाई उत्पादनशील कसरी बनाउने, सृजनशील कसरी बनाउने, प्रोडक्टिभिटीसँग कसरी जोड्ने, त्यसका लागि हामीहरू क्रियाशील हुनु जरुरी छ। त्यस कारणले सहकारीलाई पनि पुरानो एप्रोचले, अब हाम्रो बजेको पालाको बाजेको पालाको ट्रेडिसनल एप्रोचले हेरेर हुँदैन, मोडर्न एप्रोचले सहकारीलाई हेर्नु जरुरी छ। राज्यले पनि, राज्यका अर्थविदहरूले पनि, राज्यका प्राज्ञहरूले पनि यो सहकारीलाई मोडर्न एप्रोचबाट कसरी हेर्ने, मुलुकको समग्र विकासका लागि सहकारीलाई कसरी हामीले सदुपयोग गर्ने, त्यतापट्टि जानुपर्दछ भन्ने म आग्रह गर्न चाहन्छु। तर सहकारी हाम्रो नेपालको रोजगारी वृद्धिका लागि, खास गरी नेपाललाई आवश्यक पर्ने उत्पादनका लागि, स्व उत्पादनका लागि, स्वावलम्बनका लागि सहकारी नेपालको मूल आधारशिला हो। यो आधारशिलालाई भत्काउन होइन, बनाउनुतिर लाग्नुपर्दछ।
श्री लालीगुराँस व्यापारिक कर्जा, भवन निर्माण कर्जा, औद्योगिक कर्जा, हायर पर्चेज कर्जा, शैक्षिक कर्जा, सामाजिक सेवा कर्जा, विविध कर्जा, कृषि कर्जा, लघुवित्त कर्जा, घर जग्गा खरिद कर्जा, व्यक्तिगत जमानत कर्जा, संस्थागत कर्जा जस्ता 12वटा शीर्षकमा यो सहकारीले कर्जा प्रवाह गरिरहेको छ। कुल अधिकृत पुँजी 1 अर्ब 50 करोड र चुक्ता पुँजी 40 करोड रहेको दावी लालीगुराँस सहकारीको छ। सम्बन्धित निकायको स्वीकृति लिई काठमाडौँ जिल्लामा थप 2 स्थानमा र काठमाडौँ उपत्यका बाहिर चितवन तथा पोखरामा एक एक स्थानमा सदस्य सुविधा काउन्टर सञ्चालन गर्ने तयारी गरेको सहकारीको दावी छ। यस्तै सहकारी अस्पताल, विद्यालय र शेयर सदस्यलाई सहकारी शिक्षा दिन तालिम केन्द्र समेत सहकारीले सञ्चालनमा ल्याएको छ। 25 जना संस्थापक सदस्यबाट सुरु भएको सहकारी 17औं वार्षिक साधारण सभा मनाउने बेलासम्म 30,000 भन्दा बढी सदस्यलाई आफूमा आबद्ध गर्न सफल भएको छ।